सबैजनालाई नमस्कार गरेर है त भगवानको चरण कमलमा परेर गुरु गणेश र कुमारलाई पुकारा गर्छौँ। भगवान विघ्न बाधा नपरोस् भनिकन
सर हुनुहुन्छ नि यहाँ।
हल्ला नगर्नु, आफ्नै टोलीले हल्ला गरे बल्ल सुनाउँछ। नारायण हरि हरि जय गुरु गणेश।
ए भन भन जय गुरु गणेश।
हे राम गुरु गणेशलाई पुकारा गरिकन उनैका भाइ कुमारलाई पनि पुकारा गर्नुपर्छ के पूजा गर्दा गणेश कुमार दुवैलाई सम्झेर पुकारा गर्नुपर्छ। त्यसैले नारायण हे हरि दोस्रा ल्याउला नाम।
ए हामी सबै दोस्रा
हे राम
यता फर्केर भन्नु न, यहाँ खिचेको ठाउँमा अनुहार देखाउनु।
शिव भोले बाबालाई तारकेश्वर महादेवलाई पुकारा गरिकन भगवान हाम्रो रक्षा गर। नारायण हे हरि रक्षा गरे है।
ए हाम्रो पनि रक्षा गरे।
हे राम, भगवान तारकेश्वरलाई पुकारा गरिकन वाणीकी देवी सरस्वती मातालाई पुकारा गरौँ। भगवती हाम्रो कण्ठ खुला गरिदिनु। नारायण हे हरि कण्ठ खुलाइदेऊ।
ए हाम्रो पनि कण्ठ खुलाइदेऊ।
हे राम, हे राम, माता सरस्वतीलाई दुई हात जोडेर पुकारा गर्यौँ। माता कण्ठ खुलाइदिनुहोस् भनिकन अब भगवान श्री राष्ट्रदेव पशुपतिनाथलाई हाम्रो शिरले नमस्कार गरिकन नारायण हे हरि शिरले नमस्कार।
ए हाम्रो पनि शिरले नमस्कार।
हे राम, हे राम, भगवान 33 कोटी देवी देवतालाई एकैचोटि नमस्कार गरिकन श्री सूर्यनारायणलाई नमस्कार गरेर माता धरतीलाई नमस्कार गरिकन, धरती माता नभए हामी कहाँ बस्थ्यौँ? सूर्यनारायण नभए हामी कसरी बाँच्थ्यौँ? प्रत्यक्ष देवता सूर्यनारायणलाई घरिघरि नमस्कार गर्नुपर्छ। अब भगवानको लीला कथा गाउँछौँ, थोरै समय त धेरै छैन, तैपनि नारायण हे हरि कुन लीला।
गाउने हो?
ए भन भन कुन लीला गाउने हो? कुन लीला गाउने हो? हरे राम कुन लीला गाउने हो? जुन लीला गायो उही लीला राम्रो, कुन लीला गाउने हो? हे नारायण जुन लीला गायो उही लीला राम्रो, कुन लीला गाउने हो?
हे राम हे राम, भगवानको लीला कथा जुन गायो उही राम्रो हुने। त्यसैले भगवानले अत्यन्त लीला गर्नुभएको थियो श्री कृष्ण परमात्माले। नारायण हे हरि, कोही दिन कोही बारमा,
ए हेर हेर कोही दिन कोही बारमा, कोही दिन कोही बारमा, हरे राम कोही दिन कोही बारमा,
लीला गरे श्री कृष्णले कोही दिन कोही बारमा,
हे नारायण लीला गरे श्री कृष्णले कोही दिन कोही बारमा।
हे राम हे राम, लीला चाहिँ भगवानले के गर्नुभयो भने दही झोरेर ढेकी फोरेर सारा पोखेर मदानी टिपेर फालिदिएर अत्यन्त लीला गर्नुभयो।
के होला प्रभु?
यही दिनको कुरो कृष्ण भगवान जुरुक्क उठ्नुभयो बिहान, आमाले मोही पार्न लाग्नु भएको थियो। आमा मलाई साह्रै दुध खान मन लागेछ भन्नुभयो। एकैछिन पख न, मोही पार्दैछु अनि भन्नुभएको, मान्नै मान्नु भएन। लौ त अब छोरो फुल्याउनु पर्यो। हामी आमाहरूले त्यही गर्ने होइन, गर्न लागेको काम छोडेर बच्चा फुल्याउन पर्यो। अनि लिएर बस्नु भएको थियो दुध खुवाउन भनेर काखमा। के भयो त भने दुध खाँदा खाँदै माताजीको मुखमा हेरेर प्रश्न गर्नु लाग्नुभयो कृष्णले।
के भयो होला प्रभु? के होला प्रभु?
आमा हजुरलाई सबैभन्दा यो संसारमा बढी माया चाहिँ कसको लाग्छ भनेर आमाको मुखमा हेरेर नारायण हे हरि लागे सोध्नलाई,
ए त्यतिखेर लागे सोध्नलाई,
हे राम हे राम, माताजीको मुखमा हेरेर श्री कृष्ण भगवान सानो बालक खाँदा खाँदैको दुध छोडेर आमाको काखमा क्या, आमाको पोल्टामा बसेर, आमा हजुरलाई कसको माया लाग्छ संसारमा सबैभन्दा धेरै भने त मेरो बाबु, त्यो पनि सोध्ने कुरा हो, तिम्रै लाग्छ नि, तिमी त मेरो प्राणभन्दा पनि प्यारो छौ मेरो बाबु, मेरो आँखाको नानी, मुटुको टुक्रा, तिमी नै सर्वस्व संसारको तिमी नै हो, तिम्रो जति माया अरू कसैको मलाई लाग्दैन मेरो बाबु भनेर आफ्नी आमाले साना बालक कृष्णको मुखमा हेरेर नारायण हरि लागेन बताउन,
ए लागेन बताउन,
हे राम हे राम, जब कृष्णजीलाई संसारै तिमी, संसारैभरिको माया पनि तिम्रै छ, मेरो भन्दा बढी तिम्रै माया भन्नुभयो आमाले।
हो नि
ए मेरी आमालाई त कति धेरै माया लाग्दछ है, मेरो यस्तो पाराले माया लागेन आमालाई, लौ त अब विचार गर्नु पर्यो भनेर आमाले मोही पार्दा पार्दै छोडेछ। उता दुध बसालेको थियो कुँडेभरि, धेरै गाई थिए नन्द बाबाको घरमा धेरै दुध थियो, दही धेरै हुन्थ्यो, मोही मथ्न पर्थ्यो, दही मथेर मोही बनाउने, अनि माखन झिकेर नुहाउने झिकेर कृष्णजीलाई खुवाउने। अनि आमाले दुध बसाल्नु भएको कृष्णसँग मक्ख परेर कुराकानी गर्दै अनि आफ्नो कृष्णलाई काखमा लिँदै बसेर संसार बिर्सिनु भएको थियो यशोदा माताले।
हो प्रभु।
अनि कृष्णजीले छल गर्न लाग्नुभयो, अब आमालाई सारा कुरा बिर्साइदिनु भयो र भित्र दुध उम्लिसक्यो।
सक्यो प्रभु। हो।
कृष्णजी र आमाको वार्तालाप भइरहेको थियो। उताबाट एउटी साथी क्या सङ्गिनी, नारायण हे हरि आइने टुप्लु
हो प्रभु। ए त्यतिखेर आइन
नारायण हे राम हे राम। जब सङ्गिनी आइन् उताबाट, यता आमा छोरा मस्त गफ गरेका छन्। बेला बेला कृष्ण दुध खान्छन्, बेला बेला आमासँग कुरा गर्छन्, भुल्याइदिन्छन् है।
हो प्रभु।
अनि उताबाट आएकी साथीले सिधै ढोकाबाट भित्र हेरेको, दुध बसालेको छ, ठुलो भाँडा उम्लेर जान लागिसक्यो। लौ न नि दिदी, आफ्नो छोराको मुख हेरेर मक्ख परेछ, उता दुध उम्लेर जान लागिसक्यो भनेर सङ्गिनीले नारायण हे हरि हेर त राम्ररी,
हो त ए तिमीले पनि हेर त राम्ररी।
हे राम हे राम। जब यस्ता रीत परिपन्न सीता सङ्गिनी आएर दुध उम्लिसक्यो दिदी, हेर त भित्र भन्दा झस्याङ्ग हुनुभएको त दुध त कराईबाट निस्किसके। लौ लौ मार्यो कृष्ण, बर्बाद पर्यो नि, दुध उम्लिएर गयो भनेर थपक्क काखमा भएको बालकलाई भुइँमा राखेर हतार हतार दौडेर जानुभयो भित्र।
छ नि प्रभु। हो
लौ अघि भर्खर कि मेरी आमा संसारभरिको माया तिम्रै हो भनेको छ, अहिले भर्खर मलाई भुइँमा थचारेर खान लागेको दुध नदिएर भित्र जाँदै रहेछन्, ए पख त तिमीलाई भनेर कृष्णजीले पनि नारायण हे हरि लीला गर्नुभयो।
हो प्रभु। हो। ए हेर हेर लीला गर्नु।
हे राम हे राम। जब यस्ता रीत परिपन्न सीता सानो कालो कालो थमक्क परेको अत्यन्त राम्रो घुरिएको बाल, हातमा बाजु बन्द लाएका किरीट कुण्डलले सुसज्जित गराएकी थिइन् माताले आफ्नो छोरालाई।
हो प्रभु। हो प्रभु।
अनि माताजी भित्र पस्नुभयो दुधको कुँडे उचाल्न भनेर, आगो निमाउनु पर्यो। अब बालकले दुध खान पाउँदैन नि त, फेरि माखन चाहियो त्यही कृष्णलाई, गर्न त उसकै माया गरे हो है फेरि। अनि आमा भित्र पस्नु भएको थियो, ए मलाई भएमा थचार्यो भनेर भित्र पस्या आमा दुधको तब गर्दै हुनुहुन्थ्यो। ती कृष्णले त बार्न लागेको मोही पनि भरि भन्न जम्मै पोखिदिए, जुन्नाएर राखेका ठेकीका दही पनि पोखिदिए।
लौ बर्बाद भयो प्रभु।
यति मात्रै कहाँ हो र नारायण हरि ठेकी फुटाए,
ए हेर हेर ठेकी फुटाए।
झुन्डाएर राखेको हन्डीमा राखेका दहीहरू दुध सारा पोखिदिनु भयो, मौनीका डल्ला फालिदिनु भयो। हेरी साध्य भएन, त्यहाँ पोखरी बन्यो। के को भन्दा दही र मोहीको। नारायण हे हरि बन्यो पोखरी, हेर हेर बन्यो पोखरी। दही पनि पोखे, मोही पनि पोखे, बन्यो पोखरी। हे नारायण, दही पनि पोखे, मोही पनि पोखे, बन्यो पोखरी। हे राम, दही मोही सारा नुहाउने घिउ पोखेर पोखरी बन्यो। अब हेरी साध्य छैन, जाने ठाउँ नि छैन। दुध उम्लेला र दुध खेर जाला भनेर अलिकति दुधको माया गरेको, उता भएभरको अस्तिदेखिको जम्मै जम्मा गरेर राखेको कुरा पोखियो। अनि कृष्णले पनि है साना साना थिए, अनि यहाँ कटीमा बाँधेको त्यो एउटा के हुन्छ नि पेटी जस्तो, त्यो झुमझुम हो, त्यो कम्मरबन्द होइन, के भन्छ पीताम्बर माथि बाँधे नि हुन्छ नि है, हो त्यो झुमुक झुमुक पारेका छन्। दही र मोहीले मुन्छिएका छन्, मुखभरि लतपतिएको छ साना साना ठेउके कृष्ण, अचम्मै स्वाद छ फेरि त्यही पनि क्या हेरिरहँ जस्तो देखिया छ है। आमाले दुधको कुडे झिकेर यसो हेर्नु भएको फर्केर कृष्णले अब आमाले देखिन् भनेर नारायण हे हरि बाहिर दौडेछन्, बाहिर दौडेछन्, हे राम हे राम, अब कृष्ण बाहिर दौडिनु भयो। आमालाई त रिसले तीन भुवन देख्नुभयो, फनफनी घुम्यो दिमाग त है। यति अब के गरी सम्हाल्ने अनि के खाने फेरि होइन, के दिने अरूलाई भनेपछि आमालाई रिसको वेग यति आयो यति आयो, बर्खाको झरीमा बाढी आएको खोलाको वेग के ठाडो खोलाको वेग थामी नसक्नुहुन्छ नि, त्यस्तै रिस उठ्यो आमालाई। अब संसार तीन भुवन घुमेकी छन्, अनि यसो कृष्णलाई हेरेको रिसले थाम्न नसकेर पख तँलाई, पख तँलाई, मैले आज तँलाई मैले जानेको छु भनेर हातमा नारायण हे हरि छडी लिनुभयो,
ए त्यतिखेर छडी लिनु।
हे राम हे राम, जब यस्ता रीता परिपन्ना सीता आमाको हातमा छडी देख्नुभयो, आफूले उपद्र गरेछ, जसले अन्याय गर्छ उपद्र गर्नेलाई त डरै लाग्छ नि है। नडराउनु नबिराउनु, बिरा छैन भने पो डर नलाग्ने, बिराम गरेछ त्यत्रो ठुलो फेरि सानो हो र।
हो प्रभु,
अनि आमालाई कति दुःख होला अब त्यहाँ कसरी सम्हाल्ने हो। अब छोरालाई एकचोटि नपिटी त त्यो रिस शान्त हुँदैन है। छडी लाएर यसलाई नपिटी भनेर लखट्न थाल्नुभयो। कृष्ण साना उताबाट लुक्छन् उताबाट लुक्छन्, कुदेको कुदै आमा बुढी खलखल पसिना आइसक्यो, कृष्णलाई भेटाउन सकिँदैन। अब के भयो, मुसो कुद्या झैँ कुद्छन् कृष्ण। ठुलो मान्छेलाई त अलि अलमल हुन्छ, सानो मान्छेलाई दौडेको सजिलो है, हामी कुद्न सक्दैनौँ त्यसरी। अनि कृष्ण कुदेको कुदै आमा लखटेको लखटै झरझर पसिनाको धारा, रातो पिरो हुनुभयो आमा। अनि कृष्णले यसो विचार भयो, यति धेरै त दुःख दिनु हुँदैन मनभित्र क्या कृष्णजीको। नारायण हे हरि दया पलायो,
हरि हरि। ए त्यतिखेर दया पलायो।
बसेर है। हे राम, बसेर बजाउँ गाह्रो हुन्छ। हे राम पप भन्नुभएको छ आमाले, आमा त्यो लट्ठी चाहिँ फाल्नुहोस् त। अनि भन्नु डर छ नि त, दुख्छ नि त, दुख्छ। अनि आमा लट्ठी फाल्नुहोस् न भने, ल कुट्नुहुन्न मलाई, लट्ठी फाल्नुहोस्, नकुट्ने भए पर्खिन्छु भनेपछि ल पा कुट्दिनँ, भेटाउनु त थियो नि होइन, भेट्टाउनु थियो, कुट्दिनँ हामी नि भन्छौँ नि त्यसो त आइज। अनि कुट्दिनँ भनेपछि कृष्णलाई लौ त साँच्चै नकुट्ने हो मलाई भनेर नारायण हे हरि बाचा गराए,
हरि हरि। ए त्यतिखेर बाचा गराए।
हे राम हे राम, जब आमालाई बाचा गराउनु भयो कुट्दिनँ बाबु, म कुट्दिनँ भन्नुभयो आमाले। अनि कृष्ण टक्क अडिनु भयो। अनि आमा गएर नारी खैँचिँदै गयो, तँलाई नकुट्ने र कुट्ने मलाई थाहा छ भनेर कृष्णजीको कानमा नारायण हे हरि च्यापै समातिन्,
हरि हरि। ए त्यतिखेर च्यापै समातिन्।
हे राम हे राम, कृष्णजीको कानमा समाउनु भयो, तँलाई काले, तँलाई चोर, त फटा, मलाई यति दुःख दिस् नि आज, तँलाई मैले कारबाही त नगरी छोडिदिनु बाबु, अहिले त भाग्छस् भनेर पो त मैले भनेर आमालाई धरी पसिना आँखा आँसु पनि झरे, आँखा दुःख पनि लागेछ, दही पोखिया चाहिँ एकातिर कृष्णसँग रिस पनि उठेछ। अनि च्याप्प समाउनु भयो र आज तँलाई अब बान्छु भनेर त्यो बेलामा धान कुट्ने ओखल हुन्थ्यो नि, त्यो ओखल काठको ठुलो, त्यसमा एउटा डोरी ल्याउनु भयो, कृष्णजीलाई त्यहाँ राख्नुभयो, फै फै डोरीले बान्नुभयो। अब गाँठो पार्छु भने 3 अमल पुग्दैन, 3 अमल पुगेन, अब त यहाँबाट नभाग्ने भनेर डोरी खोजेर ल्याउनुहुन्छ, फेरि 3 अमल पुग्दैन। भगवानको लीला। अनि माता यशोदा आपद विपद पर्यो, आजित हुनुभयो, डोरी जति ल्याए 3 अमल पुग्दैन, फेरि आमालाई उत्तिकै दुःख भयो। अब के भयो भने पीडा भइरहेछ नि त मन, पसिनाका धारा धारा छुटेछन्, यी आमालाई साह्रै पीडा भइगयो त अब म बाँधिदिन्छु भनेर भगवान कृष्णले फेरि त्यही पहिलाको डोरीले पुग्ने गरी बाँधिदिनु भयो। पुग्यो त फेरि पछाडि त्यही डोरीले। अघि के भएछ मैले जानिनँ छु क्यारे भन्नुहुन्छ आमा के। अनि अघि यही डोरीले पुगेन, अहिले यही डोरीले पुग्यो। नारायण हे हरि के को आसर जे,
हरि हरि। ए हेर हेर के को आसर जे।
गाउने कि उठेर?